यदि जीवनमा हजुरलाई कसैले सोध्यो कि दुनियाँमा सबसे ताकतवर चिज के हो भनेर भने के भन्ने थाहा छ? दुनियाँमा सबसे महत्त्वपूर्ण चिज हो हाम्रो मुखबाट निक्लेको शब्द। नमस्कार, मेरो नाम हो सम्पदा पाण्डे र आज केही नयाँ सुनौँ। मैले जुन भर्खरै शब्दलाई जुन ताकतवर भने त्यो किन भने एउटा कहानीबाट बुझौँ। एका देशमा एउटा चितुवाको बच्चा थियो जुन पहिलो पटक शिकार गर्न जान लाग्थ्यो र एकदम एक्साइटेड थियो। ऊ बाटोमा गइ नै रहेको थियो, उसलाई स्याल भेट्यो र स्यालले सोध्यो कि ओ साने कतातिर? चितुवाले भन्यो कि काका म शिकार गर्न जान लागेको, पहिलो पटक आफैले केही गर्न लागेको। Then स्यालले भन्यो कि तिमीले शिकार यत्रो सानो छौ के शिकार गर्छौ, बरु घरमै बस, तिम्रो टाइम त वेस्ट हुन्न, बेकारमा खाली हात फर्किनुपर्छ। यो कुरा सुनेर ऊ हल्का डिमोटिभेट भयो र उसले पुरा दिन मेहनत गर्यो तर उसको हातमा केही लाएन, ऊ खाली पेट नै घर फर्किनु पर्यो। उसको भोलिपल्ट उसले सोच्यो कि आज के गरौँ, जाम कि नजाम भनेर ऊ दुविधामा थियो र ऊ गयो त सोचेर गयो र गएपछि बाटोमा उसलाई बाँदर भेट्यो र बाँदरले सोध्यो कि ओ साने कतातिर? त्यही चितुवाले भन्यो कि बाँदर मामा म आज शिकार गर्न जान लागेको, आज हल्का एक्साइटेड कम थियो। र बाँदरले भन्यो कि अरे वाह, शिकार गर्न जान लागेको यो उमेरमा, तिम्रो यो प्रतिभा हेरेर मलाई एकदम खुसी लाग्यो, तिमी फास्ट पनि हिँड्न सक्छौ, तिमी कुनै दिन पक्का कुशल सिकारी बन्छौ। यो कुरा सुनेर चितुवालाई भित्रबाट एकदम खुसी, एकदम स्फूर्ति आयो र उसले त्यही दिन शिकार गर्यो पनि। कहानी त एकदम सानो हो तर यो कहानीले हामीलाई धेरै कुरा सिकाउँछ। जस्तै साने पनि त्यही थियो, चितुवा नै त्यही थियो, उसको ताकत पनि त्यही थियो, क्षमता नै त्यही थियो, तर खालि के चेन्ज भयो त? वर्ड। स्यालले उसलाई डिमोटिभेट गर्यो, डिस्करेज गर्यो भने त्यही ठाउँमा के गर्यो बाँदरले उसलाई करेज गर्यो, मोटिभेट गर्यो। त्यही भएर उसले के गर्न सक्यो? ड्यु टु कसले गर्दा? वर्डले गर्दा, हामीले जुन बोलेको त्यो वर्डले गर्दा। र यो कहानी त एकदम सानै नै छ अभियसली, तर हामीलाई यो कहानीले तिनवटा चिज सिकाउँछ। के के चिज सिकाउँछ? हामी जस्ट पहिलो कुरा यो सिकाउँछ कि हामी केयरफुल बनौँ, हामीले जसलाई जे कुरा भन्छौँ कहीँ उसलाई डिस्करेज त भएन, हामीले जे बोल्यो उसलाई कसै हर्ट त भएन, डिस्करेज उसको जुन मोरल थियो, उसले जुन सिकिरहेको थियो, उसको कन्फिडेन्टको लेभल डाउन त भएन, त्यो कुरामा हल्का नोट गर्न पर्यो। मैले यो भने होइन कि उसको झुटो तारिफ गरौँ, बट उसको भित्र जे छ त्यसलाई निखार्न उसको मद्दत गर्नु पर्यो। सेकेन्ड यो कि हाम्रो अगाडि पछाडि यस्तो मान्छे राखौँ जसको आउटलुक पोजिटिभ होस्, जसले हामीलाई पोजिटिभ कुराहरू भनिराखोस्, हाम्रो दिमागमा घुसाइराखोस्, ताकि हामीले नि केही राम्रो सोचौँ र राम्रै काम गरौँ। र तेस्रो यो कि हामीले आफूभित्र के कुरा गर्छौँ, self talk is more important. हामीले आफूलाई के भन्छौँ कि I can do it, I will do it, यो भन्छौँ कि I can't do it भन्छौँ। जे सोच्छौँ त्यही हुन्छ। त्यसैले थिङ्क पोजिटिभ र बी पोजिटिभ। दुनियाँ पछि बन्न चाहोस् त हजुर जस्तो। धन्यवाद।